Watching me, they watching me.
So hello guys, welcome to my YouTube channel. अनि के छ तपाईँहरूको हल्ली चल्ली? म चाहिँ सन्चै छु, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। सो चिसो हल्का हल्का उतातिर हाम्रो उता गाउँतिर चाहिँ गर्मी भइसक्यो, यता चाहिँ हल्का हल्का चिसो नै छ होइन। सो त्यसैले म चाहिँ आज 8:30 बजे उठेको कारणले गर्दा चाहिँ मैले चाहिँ मुखसुख केही धोएको छैन है, यत्तिकै छु। सो सरी फर होइन, भिडियो अपलोड भएन टाइममा, भ्लग आएन है, त्यसको लागि I'm so very very sorry है। केही छैन, अब चाहिँ कन्टिन्यू भ्लग भइरहेको छ होइन, यस्तो एक दुई दिन, एक दुई दिन ग्याप भइहाल्छ। सो त्यसको लागि माफी चाहन्छु फेरि पनि है। सो के छ नयाँ नौलो हाम्रो आजभोलिको अपडेटहरू है। सो म चाहिँ मोबाइल थिएन मसँग चाहिँ, एक दुई दिन ग्याप नै भयो होइन। मलाई त्यस्तो यार केही थाहा छैन क्या फेरि होइन। हिजो अस्ति भर्खर एउटा देखेको थिएँ कन्ट्रोभर्सी जस्तो टाइपको, तर त्यो चाहिँ त्यसलाई कन्ट्रोभर्सी मानिँदैन होइन, त्यो चाहिँ एक्लैको हुन्छ सक्छ, एक्लैको केही हुनसक्छ होइन। सो म चाहिँ त्यसमा केही छैन होइन। के भन्छ, एकजना भ्लगर ब्रदर हुनुहुन्थ्यो, ऊ चाहिँ राजकुमार थापा, हाम्रो अहिलेको नेपाल नम्बर 1 भ्लगर भनिन्छ नि त होइन। अनि फेरि राजकुमार थापा मगर ब्रदर उसको भ्लगमा चाहिँ उनी होइन के कन्टेन्ट लिएर गएको थियो होला ब्रदरले होइन, खै केही भयो होला। सो ब्रदरले चाहिँ हुन्छ नि एउटा स्याड अब आफ्नो होइन फ्यान भएपछि होइन, उसको फ्यान भएपछि त उसँग केही हुन्छ भनेपछि उसले नै रङ बिहेभ गर्न लाग्यो भने उसकै मन दुख्छ नि त। सो त्यस्तै केही भएको हुनसक्छ भनेर मैले चाहिँ म पनि कन्फ्युज थिएँ होइन, लास्टै कन्फ्युज थिएँ, के भएर रहेछ त्यहाँ यस्तो के किन भयो भन्ने टाइपको सोचिरहेको थिएँ कि होइन। पछि राजकुमार ब्रदरले पनि भिडियो देखाउनु भयो होइन, राजकुमार थापा मगर भ्लगरले पनि भिडियो देखाउनु भयो, के त्यस्तो केही भएन, यस्तो यस्तो भनेर भन्नुभयो। सो त्यही हो गाइस है, म चाहिँ यसमा केही बोल्दिनँ पनि, केही भन्दिनँ पनि त्यसरी होइन। मलाई जे लागेको मैले त्यो भने होइन आफूले होइन। अब त्यो अब गल्ती नै अब राजकुमार ब्रदरको थियो कि अब त्यो होइन अर्को भाइ ब्रदरको थियो होइन, त्यो मलाई केही थाहा छैन होइन, म त्यहाँ थिइनँ पनि होइन। सो मैले त्यसो हेरेको होइन, आफूले गरेको कसको गल्ती रहेछ भन्ने कुरा मैले त्यति पनि गरेन होइन, डिसाइड पनि मैले केही जज गरेन है, यसमा जज गर्दिनँ पनि है। मैले त यत्तिकै भनेको मात्र है, के भएको हो भन्ने कुरा एउटा अहिले हुन्छ नि एउटा कन्ट्रोभर्सीको रूपमा गइरहेको रहेछ होइन। राजकुमार ब्रदरले पनि अब होइन, ऊ पनि ठुलै ठुलै नेपालको होइन नम्बर 1 भ्लगर भनेपछि त होइन अलग्गै कुरा भएको नि त होइन। म राजकुमार मोटो भ्लगर भनेपछि होइन त्यही हो, ऊ राजकुमार ब्रदरले पनि त्यस्तो हल्का अब त्यति नराम्रो बिहेभ पनि गर्नु भएको छैन होइन, हातको धक्का सक्का लगाएर पनि पठाउनु भएको छैन, मजाले पठाउनु भएको रहेछ। तर भोइस चाहिँ के हो थाहा भएन होइन, आवाजमा चाहिँ कसरी अब के भन्नुभएको थियो त्यो पनि थाहा भएन मलाई होइन, I don't होइन। त्यही भएर अब हेर्दा भिडियो क्लिप हेर्दाखेरि चाहिँ त्यस्तो केही छैन जस्तो लाग्यो क्या मलाई होइन, त्यस्तो केही छैन जस्तो लाग्यो होइन। भाइ चाहिँ ऊ ब्रदर चाहिँ हल्का रोइरहेको थियो नि त होइन, मलाई यस्तो गर्यो, यस्तो यस्तो गर्यो, यस्तो यस्तो भयो भन्दै थियो होइन। के रहेछ त भने मैले पनि हेरेँ होइन एकचोटि, सो त्यस्तो चाहिँ केही नरहेछ क्या, केही नरहेछ होइन, सानोतिनो कुरामा होइन त्यस्तो भएर रहेछ। ब्रदरले फेरि फोटोसोटो भिडियो खिच्न दिनुभएको रहेछ फेरि होइन, त्यो कुरा त क्लियरली छ होइन, तपाईँले नै हेर्न सक्नुहुन्छ होइन, त्यो चाहिँ क्लियरली छ। अनि धक्का सक्का लाएर पनि केही पठाउनु भएको छैन रहेछ, सिसी क्यामेरा सबै फुटेज देखाएको छ। अब बोली वचन चाहिँ कस्तो थियो त्यहाँ त्यो भन्ने फरक पर्छ क्या है। तपाईँ नपत्याए सानो क्लिप छ, मैले त्यो क्लिप हालेको छु सानो, हेरिदिनु होला नि।
राइट गाइज, तपाईँहरूले चाहिँ टिकटकमा एउटा भिडियो देखिरहनु भएको होला, यस्तो नराम्रो लाग्यो मलाई चाहिँ। अब मान्छेले चाहिँ बुझेन नि त के हो कसो हो भनेर। एउटा भाइ चाहिँ रुइरहेको थियो, पहिला भिडियो हेरौँ ल। सो यहाँ देख्न सक्नुहुन्छ भिडियो, यो चाहिँ म्यानेजरको फोन हो। ल सुन्नु है एकचोटि,
त्यही कुरा है। अब त्यो ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो भने चाहिँ कस्तो हुन्थ्यो होला तपाईँहरूलाई?
मैले फोटो खिच्न दिएन भनेर क्या, सुन्नु है,
भएको थियो अनि एकदम बिल्ला नि भएको थियो होइन मेरो।
के भन्ने मान्छेहरू
सुन्नु है, सुन्नु।
आइन्दा यस्तो नगर्नु होला है,
कसको दोष हो, कसलाई दोष दिनु होइन, अब ठिक छ होइन।
आफूभन्दा सानो भाइहरूलाई माया गर्नु होला। मैले तपाईँले नराम्रो भनेको छैन, केही पनि भनेको छैन, तर समय दिनु भएन।
त्यही त यस्तो भयो क्या, मेन चाहिँ यस्तो नगर्नु उस्तो नगर्नु भयो, तर किन?
मान्छेहरू अब के भन्ने, फ्यान पाउनलाई सब्सक्राइब पाउनलाई अब जे पनि गरिदिने के होइन, खाएदेखि सुत्यादेखि हग्यादेखि मर्या, अब मर्दै पनि भ्लग गर्न मान्छे बेर छैन अब। मा कसम दुनियाँ।
बेरहम है, बेरहम है, बेरहम है दुनियाँ। सकिन्न गाइस, सकिन्न। सो यही कुरा है, यसमा चाहिँ मेरो कुनै जवाब छैन होइन। मैले चाहिँ यत्तिकै देखाइदिएँ मात्रै, क्लियरिटी गर्दै मात्रै, ममा भएको क्लियरिटी मात्रै मैले मात्रै हेर्नलाई राम्रोसँग बुझ्नलाई मात्रै यो भिडियो हेरेको होइन, सानो क्लिप। सो अरू केही छैन है, दुवै ब्रदर भ्लगर हो, अनि नम्बर वान भ्लगर ठुलो भएर पनि होइन, त्यस्तो नराम्रो बिहेभ केही गर्नु नगर्नु होला होइन। अनि अरू सानो ठुलो भ्लगरहरू पनि त्यही हो है, गलत कसैलाई ठेस पहुँच्ने हिसाबले गलत इन्फर्मेसन हुने टाइपले कसैलाई पनि नगरौँ होइन, जे छ अगाडिबाट गरौँ होइन। सो त्यही हो। सो त्यसैले होइन आजभोलि केटाहरू के छ भनेपछि होइन, सबै भ्लगरहरू के होइन हुन्छ नि, एउटा फेम पाउनलाई, एउटा सब्सक्राइबरहरू बढाउनलाई होइन, फ्यान पाउनलाई जे पनि गरिदिन्छ क्या आजभोलि केटाहरू फेरि है। मैले सबैलाई भने होइन, फेरि कोही कोही छन् होइन त्यस्तो जानी जानी पनि कन्टेन्ट अलग्गै लिएर जानुपर्ने हुन्छ नि त। सो हाम्रो चाहिँ उता के थियो एउटा अनिल सुनार ब्रदरसँग पनि त्यस्तै त्यस्तै हुन खोजेको थियो होइन, पहिला भेटघाट गरौँ, यतिको कन्टेन्ट गरौँ भनेर लास्टमा फेरि क्लिप काटेर अनिल सुनार ब्रदरलाई नै गलत बनाइदिएको, त्यस्तो पनि हुन्छ होइन कन्टेन्ट बनाउँदाखेरि। त्यस कारणले चाहिँ यो हुन्छ नि सब्सक्राइब पाउनलाई, फ्यान पाउनलाई अनावश्यक चिजहरू चाहिँ त्यस्तो गलत अरूलाई गलत हुने क्या हुन्छ नि, अरूलाई केही असर पर्ने टाइपको कहिले पनि नगरौँ है, जे छ अगाडि गएर गरौँ होइन। त्योभन्दा नि मेन कुरो फेरि के छ भने होइन, अरूको हुन्छ नि त इन्फर्मेसन बिना, अरूको होइन इजाजत बिना होइन केही पनि नगर्नु होला कसैले पनि है, चाहे त्यो ठुलै सेलिब्रेटी किन नहोस्, चाहे त्यो सानै मान्छे किन नहोस् होइन, त्यसको चाहिँ इजाजत बिना चाहिँ कसैले केही भिडियो सिडियो केही नगरिदिनु होला क्या। अब पहिला यदि मनै छ भने होइन गएर टक्क सोध्ने होइन, यस्तो यस्तो छ ब्रदर, यस्तो यस्तो हुन्छ सिस्टर होइन, म खिच्छु सानो भने पनि यसरी लिन पाइयो क्या होइन, इजाजत लिन पाइयो, गर्न पाइयो होइन। त्यसरी बिना इजाजत बिना त्यसरी केही गर्न पाउँदैन नि त होइन। सो त्यही कारणले होइन मलाई पनि थाहा छैन त्यो कन्ट्रोभर्सी चलिरहेको कि के भएको के होइन, हामीलाई केही थाहा छैन। सो तर त्यसमा चाहिँ त्यस्तो कन्ट्रोभर्सी छ भन्ने चाहिँ थाहा छैन है। मैले पनि राजकुमार ब्रदरको त्यो भ्लगको क्लिप हेरेँ मैले होइन, त्यो ब्रदरको पनि त्यस्तो केही थिएन, धक्काधुक्की केही थिएन होइन। मलाई लाग्छ त्यस्तो अब केही बोली वचन गर्न सकेको हुनसक्छ होइन, भोइस त सुनिएन, तर हातपा त्यस्तो उसमा भन्दाखेरि त्यस्तो केही छैन क्या है, त्यस्तो केही छैन। सो ब्रदर एकदमै स्याड थियो होइन, म पनि हल्का हल्का कन्फ्युजै थिएँ, किन त्यस्तो गरेको होला राजकुमार ब्रदरले, किन त्यस्तो गरेको होला भनेर सोचेको थिएँ म पनि। धेरै धेरै फ्यान्सहरू कन्फ्युज थियो होइन। सो त्यही हो गाइस। अब यस्तो हुन्छ, मैले त्यो ब्रदरलाई पनि मैले राम्रो नराम्रो भन्न खोजेँ होइन है, सबै दुवैजना ठिक होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर त्यस्तो चाहिँ केही छैन भन्ने कुरा मात्र हो मैले होइन, हल्का छुट्याइदिएको मात्र के हुन्छ नि, त्यस्तो केही थिएन, गलत सलत जस्तो केही थिएन होइन, त्यसमा चित्त दुखाउनु पर्ने पनि केही थिएन होइन, कुनै कसैको गल्ती छैन भन्ने कुरा मात्रै गरेको मैले आफ्नो तर्फबाट है। फेरि बिच प्याच बोल्यो फेरि यो नभन्नु होला फेरि। त्यही हो केटाहरू होइन, त्यही हो, नराम्रो कसैले केही नसोचिदिनु होला, नराम्रो केही पनि नै है, केही पनि नै, अह थोरै पनि नै, नराम्रो थोरै नै सोचो कि सो होइन, यतिकै I kidding है, त्यतिकै मैले मजाक गरिदिएको। सो अरूको जे होस् बाल भएन है, मेरो त ट्रु लभ ट्रु फ्यान भनेको चाहिँ एमआरबी मोटो भ्लगर है गाइस चाहिँ, म चाहिँ ट्रु फ्यान हो है म त फेरि उसको, अनि फेरि अनिल सुनार ब्रदरको, अनि त्यसपछि अरू त्यस्तो कोही छैन है। हल्का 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 राम्रो लाग्छ भनेको बेस्टमा चाहिँ रतन कार्की हो है, तर सबसे राम्रो भनेको चाहिँ best heart to heart best भनेको चाहिँ अनिल सुनार ब्रदर, अनि त्यसपछिको चाहिँ एमआरबी, हाम्रो एमआरबी दाइ मोटो भ्लगर है। त्यही हो, राजकुमार ब्रदरको पनि राम्रो लाग्छ, तर त्यस्तो अलि राजकुमार ब्रदरको फेरि हल्का बिहे चाहिँ हल्का हल्का नराम्रो जस्तो अर्को भन्नाले हल्का ठुलै टाइपको छ क्या होइन, त्यति मन पर्दैन होइन, तर हेरिरहेको हुन्छु, त्यति मन पर्दैन, नत्र ठिकै छ, बेस्ट छ, सबै कुरा बेस्ट छ, हल्का हल्का त्यति हो होइन। तर बेस्ट भनेको चाहिँ मोटो भ्लगर, बेस्ट भ्लगर भनेको चाहिँ एमआरबी दाइ, अनिल सुनार, त्यति हो है। मैले कसैलाई राम्रो नराम्रो भन्न खोजेँ होइन, बस आफ्नो बेस्ट मात्र भनेको। तपाईँहरूको को छ बेस्ट है प्लिज कमेन्ट है, कमेन्ट हाल्नु होला तपाईँ आफ्नो मनदेखिको होइन, बेस्ट को लाग्छ भ्लगरहरूमा, मोटो भ्लगरहरूमा है नेपालको। सो।
त्यही हो गाइस, म चाहिँ बिहान उठेर हल्का हल्का झाडु साडु मारेको थिएँ होइन, यत्तिकै। सो मलाई चाहिँ एकदमै भोक लागिरहेको छ यार, किन हो तर मेरो यार क्यामेरा के भएको यस्तो। सो त्यही हो, मलाई चाहिँ लास्टै भोक लागिरहेको छ। 9:30 10 बजिसक्यो क्या यार, 10 बजिसक्यो। म चाहिँ खाना खानु पर्छ गाइस है, एकदमै भोक लागेको छ। आज चाहिँ मेरो नरेश भाइ आउँदैछ है, ऊ चाहिँ उता बागबजार होस्टेलमा बस्छु नि त, ऊ चाहिँ आज 2-3 बजीतिर आउँछु दाइ भन्दै थियो। के गर्छ अब हेर, म चाहिँ खाना खाएर बसिरहन्छु अहिले बज्न 10-11 बजे। सो त्यही हो, आज चाहिँ के छ त मेरो खानेकुरामा। सो के छ त आज खाना मेरो, हेर मलाई पनि थाहा छैन। बिहान केटाहरूले के के बनायो, भाइहरूले के के बनाएर गयो। सो खाना चाहिँ के छ यार, कुकरमा भात छ, दालै छ यार, भात छ, दाल छ, अनि फेरि यो चाहिँ प्याज टमाटर आलुको भुटेको है, ग्रेभी टाइपको हुन्छ नि, सुक्खा टाइपको। सो अर्को कुरा के चाहिँ भन्दाखेरि मेरो चाहिँ अचार सकिसक्यो क्या, चटनी मम्मीले पठाइदिनु भएको थियो नि, देख्नु भएको थियो होला अगाडि भ्लग हेर्नु भएको होला, त्यसमा देखाएको थिएँ। सो अहिले चाहिँ खतम, एक डब्बा थियो यार, माको कसम कति चाँडो सक्यो, छ्या कहिल्यै नखाएको जस्तो भएन रे यो त, हन्तेकाली हुन्छ नि त्यस्तै हो क्या। सो सकिहाल्यो, फेरि अर्को महिना फेरि पढाउनु पर्छ भन्ने जस्तो भइसकेछ होइन। सो त्यही हो, म चाहिँ खाना खान्छु केटा हो। टक्क मैले चाहिँ खाना हालिसकेँ है, खाना हालिसकेँ। म चाहिँ खाना लाग्यो, लास्टै भोक लागिरहेको थियो कि, कति बज्यो अहिले, 10 10:30 भइसक्यो होइन। अनि हल्का ढिलो उठेको थिएँ नि त म, सायद म 8:30 9 बजे उठ्न सकेको थिएँ है, उठेको थिएँ, किनभने हिजो म 2 बजीसम्म मुभी हेरिरहेको थिएँ, त्यही भएर 8:30 9 बजे उठेँ। फेरि भोक लाग्छ क्या लास्टै, त्यही भएर ग्यास्ट्रिक होला जस्तो भयो त। सो त्यही हो, म चाहिँ खाना खान लागेको है, चक्क लाएर खुर्सानी छ मेरो बानी चाहिँ पनि खुर्सानी लास्टै खाने क्या, फेरि एउटा खुर्सानी त हुनै पर्यो, पिरो नभए त म खानै खाँदिनँ क्या त्यस्तो। हेर भात डढेर, हामी पहिला कस्तो हुन्थ्यो, भात डढेको कस्तो कस्तो खान्थ्यो क्या। सो त्यही हो होइन। त्यही हो गाइस है, सबैले माया सपोर्ट चाहिँ गरिदिनु पऱ्यो होइन। कसम आनन्द आउँछ क्या खाना खाँदाखेरि त, आनन्द आउँछ क्या। मिठो खतरा यस्तो हुनुपर्छ है। भाइ चाहिँ आउन लागेको छ आज है। म चाहिँ यति हो, मेरो भ्लग चाहिँ यति हुन्छ आजको लागि। भोलि चाहिँ कुनै नयाँ अपडेट लिएर आउनेछु होइन, नयाँ केही हुनेछ होइन। त आजको लागि चाहिँ यति नै, धेरै दिनपछि भ्लग भइरहेछ होइन। हल्का एडिट सिडिट गर्नुपर्छ, मोबाइल फेरि लास्ट भाँडा छ क्या, फेरि मोबाइल त फेरि लास्टै ह्याङ चल्छ होइन, एडिट गिडिट गर्न अलिक गाह्रो हुन्छ क्या, सफ्टवेयरले उठाउँदैन क्या, त्यही भएर टाइम लाग्छ। त्यस कारणले चाहिँ म भिडियो आज यति नै गर्छु। सो सबैजना लाइक सब्सक्राइब सेयर मन परेमा एकदम राम्रो मिठो कमेन्ट छोडेर जानुहोस् है, त्यही हो। सो नेक्स्ट भ्लग, जय नेपाल।